भन्दा सबैभन्दा लास्टमा थिएँ म।
अँ, सरगम लास्टमा हो। म्याम हो अगाडि। ए, मिस अगाडि हुनुहुन्छ।
होइन, त्यो अगाडि नै खुल्छ।
ओए।
म एकछिन चार्ज गर्नु चाहिँ दे.
यता दे दिपालाई एकछिन।
हेलो। त्यो भाइको।
It's me Pushpa, अझ देखा। It's me Pushpa Limbu.
Hello guys, finally हामी चाहिँ तोक्पे गोला हिजो आएर बसेर आज चाहिँ सोधु पोखरी जाँदैछौँ। गोलादेखि 15 मिनट 20 मिनट जस्तो उकालो हिँडेपछि यहाँ बल्ल आइपुग्न आँट्यौँ। कस्तो किटिएको त गुराँसै हो यो।
ओ, यो माथिको त्यो सेतोको मास्टर।
फाइनल्ली अब पुग्दैछौँ हामी सोधु पोखरीमा। एक्साइटेड हाम्रो आस्मी पनि एक्साइटेड भइरहेछ भन्दैछ।
यहाँनिर एउटा सानो घर बनाएर बस्नु।
थाहा छ नि तिमीलाई।
यहाँनिर हेली आउँछ नि होइन?
दिँदैनन् होला, नत्र त बसिहाल्थेँ।
किन चाहिँ नदिएको हौ?
पोखरीको छेउ भएर।
पोखरीको छेउमा बस्नु हुँदैन?
नत्र अनि यहाँ एउटा न एउटा त हुनुपर्ने, तलै छ नि सबै।
अनि यहाँ माथि नै हेली आयो भने त तल होटलहरूको कामै छैन।
निकै पर पो रहेछ हौ। अब सिन चाहिँ यस्तो छ लेकको। पुष्पा दिदी र दिपा दिदी आउँदै हुन्छ। अँ, ऊ पर देखिन थाल्यो। फाइनली सोधु पोखरीको भ्यू हामीले थोरै देख्न पायौँ। सोधु नै हो यो। यो टोइलेट पनि रहेछ। लाउनु त यो समात्नु, म टोइलेट गएर एउटा भिडियो बनाउनु पऱ्यो। यहाँ टोइलेट रहेछ। हो त्यहाँ।
एकछिन उभिएर हेरे जस्तो गर्नु त डाँडा काँडा दुईजनाले।
एकछिन न हौ, कहाँ चाहिँ जानु हौ यहाँदेखि?
यस्तो अवस्थामा म अगाडि गएँ होला हौ। लाजरस पछाडि बस्नु। मिठो तिम्रो।
अब यिनीहरू कसरी आउनु रहेछ?
ओइ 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 भाइ निक्ल, तिमी कहाँ पस्यौ? कान्छा निक्ल।
Hello hello. ऊ परेको चौरी होला हौ, होइन?
याक हो कि चौरी हो?
याक भन्छन्, चौरी भन्छ, एउटै हो है खासमा चाहिँ।
बेग्लै हो। यहाँनिर चाहिँ सुनको खानी हो। यो पोखरी चाहिँ सुनै सुनले भरिएको छ होइन। यो चाहिँ सुनको सबै उयोहरू निक्लिरहेछ।
अब चाहिँ अलमोस्ट हाम्रो फोनको चार्ज पनि सक्न आँट्यो। यहाँ चाहिँ सिनहरू यस्तो छ। दिदीहरू परै रहनुभयो, आस्मी चाहिँ उता हिँड्दैछ अनि हामी यहाँ घुम्दैछौँ। बाटोहरू यस्तो छ। यो चाहिँ पोखरीको माथिल्लो साइड हो। त्यो बिचमा चाहिँ लिम्बूहरूले, याक्थुङ लिम्बूहरूले पूजा गर्ने ठाउँ हो जस्तो लाग्छ सायद। अनि त्यसपछि यो चाहिँ त्यसको माथिल्लो साइड। यता माथिबाट पानीहरू पनि आएर पोखरीमा मिसिँदैछ। ये कोई कश्मीर से कम है क्या?
तर बादल हुस्सु लागेर
धन्न चाइनाले लगेन चाहिँ कश्मीर भन्न चाहन्छु।
धन।
अनि तिब्बत लगेको होइन र? तिब्बत नेपाल नै होइन फर्स्टमा।
पहिलाको
होइन, तिब्बत अर्कै कन्ट्री हो।
बस है, को को बस्ने हो?
नेपालले
खै अब के लिएको? हेलो गाइस, मैं आपका आसमी साउदेन लिम्बू और आज हम यहाँ पर आए हैं कि ये इस प्लेस का नाम तोकपे गला कहते हैं सब लोग। अभी हमारे दोस्त लोग खाने के लिए कुछ
सोदो।
ये एप्पल, मिस्टर लाजरस ने एप्पल छील रहा है, एप्पल को कट कर रहा है। और हम अभी मेरा कोई कुछ भी काम नहीं है, इसलिए हम ब्लॉग वीडियो बना रहा हूँ। ये हमारे कश्मीर से कुछ कम नहीं। मैं पाकिस्तान से आसमी आपके साथ हमेशा।
फाइनली हामी चाहिँ खाजासाजा खाएर फेरि तोक्पे गोलामा हाम्रो वासस्थानमा फर्किनेछौँ।
सलाम वालेकुम।
झन्डा ओढ्दा कस्तो अनुभूति भइरहेछ त?
एकदम I feel so proud. मलाई एकदम गर्व लागिरहेछ।
दिपा यस्तो गरेको मलाई एउटै फोटो खिचिन त।
म हुन त पाकिस्तानी हो, तर पनि अब नेपाल जस्तो
पोखरीमा पुर्याइदिन्छ।
एउटा झन्डा चाहिँ म यस्तो भनिरहेको छु
त्यो त अघि त रियली हो भनेको नि स्टोरी थाहा छैन तिमीलाई?
ए, म त डुबिन छु नि।
उता कता। हेर्नुहोस्, म यो झन्डाले गर्दा म त तपाईँको सम्मान गरिरहेको छु, तर नेपाली मान्छे खास गरी तपाईँ जस्तो चाहिँ मलाई मन पर्दैन नि।
त्यसो त त्यस्तो थियो हाँस जस्तै। यो चाहिँ दिदीको चाल, उसको चाल अति दामी भनेर हालिदिनु पर्छ ल।
कसरी तिमीहरू यस्तो, तर पोखरीको अलिक त्यस्तो चिसो थिएन हौ यो बगेको पानीभन्दा। चिसो त चिसो नै, तर त्यति थिएन भन्नु। कस्तो चिसो थियो नि हो। होइन क्या, त्यो पोखरीको चाहिँ अलिक त्यति बगेको जति चिसो थिएन।
यो चाहिँ हाम्रो सोधु पोखरीको यता छेउमा भएको
थाहा छ के नि
यसमा त अन्त अल्छी र हुन्छ नि, मैले यो खालको त्यही भएर नलगाएको हो क्या, चिप्चाउनु गाह्रो हुन्छ र।
मन्दिर हो।
हिँड न हिँड, भिडियो गर्दै।
भिडियो बनाउनु अगाडि त्यो लागेन।
मैले पनि यो एक्जामकै बेलामा किनेको नि थाहा छ।
अनि फेरि पछि
त्यो नखिच हौ, राम्रै निस्किँदैन।
अन्त डल्लो नै डल्लो।
यति हिँड्न नै कति साह्रो हुन्छ होइन।
सुनपाती यहाँ चाहिँ थोरै पूजा गर्ने ठाउँहरू लगायतका।
लौ परमेश्वरी, ओ मानी पेमे के पो भन्छ, ओ मानी पेमे भन्दैन। मेरैमा हो खिचौँ न
मेरो त सके।
सक्यो अनि मेरो निकालिहाल्छु नि।
25 त छ त मेरोमा।
भाइ हाम्रो फोटो खिचिदिनु न ल त्यहाँ।
उस्तै आइज यहाँ बसेको त्यता।
यहाँ आइज न, यहाँ त निस्किन्छ हौ, यता सबै निस्किन्छ।
अब यहाँ फोटो सेसन थोरै चल्छ, त्यसपछि चाहिँ हामी घर जान्छौँ।
तेरोमा छ त? भाइकोमा हो। हान्न तेरो पालि। अरे यता रङ छैन भन्ने कुरा थाहा भयो मलाई। मिस के।
हेलो गाइज, आज चाहिँ हाम्रो तोक्पे गोलामा लास्ट डे हो र आज चाहिँ हामी फर्किन्छौँ। हिजो चाहिँ दिनभरि हामी घुम्यौँ मात्रै, यतै तोक्पे गोलामा बस्यौँ, सोधु पोखरीहरू गयौँ, घुम्यौँ, फोटोसोटो खिच्यौँ, पानी पनि पऱ्यो, यतै रेस्ट पनि गऱ्यौँ अलिअलि। र आज चाहिँ बिहानै उठेर अहिले 5:30 भयो र अब रेडी हुँदा ओर्दा खाजासाजा खाँदा 6 बज्छ होला। 6 बजीतिर चाहिँ हामी निस्किन्छौँ। तोक्पे गोला यहाँ बजार भनौँ यो बस्ती पनि एकदम राम्रो छ। हामी बसेको होमस्टे चाहिँ यो हो। सबै रेन्जको होमस्टेहरू पनि रहेछ यहाँनिर। यतापट्टि चाहिँ यो झर्ना छ, एकदमै राम्रो। यतापट्टि भूत पोखरी अनि सोधु पोखरी चाहिँ 15-20 मिनट उकालो जानुपर्छ। र हामी झर्ने बाटो चाहिँ ओह्रालो हो, देखि यस्तो ओह्रालो। यहाँको घरहरू चाहिँ यस्तो छ। यो चाहिँ हामी सुतेको घर हो। मान्छे बस्ने र खाना खाने चाहिँ तल हो। यहाँ चाहिँ हाम्रो सुत्ने मात्रै ठाउँ। बाख्राको भोत्ला पनि यो चाहिँ जाडोले गर्दा धेरै धेरै उम्रिँदो रहेछ। आज चाहिँ बिहानै चाहिँ अलिक खुल्ला पनि छ, तर बेलुका बेलुका भएपछि पानी परिहाल्दो रहेछ रेगुलर।
हेलो गाइस, आज चाहिँ हामी तोकबेगोलादेखि गाउँ फर्किँदै गरेको। हाम्रा साथीभाइहरू हुनुहुन्छ अगाडि अगाडि हिँड्दै।
गुम्बा
लाजरसजी, कस्तो लागिरहेछ आज तपाईँलाई?
रमाइलो भइरहेछ।
मौसम कस्तो छ आज? एकदम
मौसम अहिलेको ठिक छ। यता भूत पोखरी त्यो मुख्य झर्नामा
यता भूत पोखरी छ अरे। यहाँको चाहिँ फुङफुङदेखिको जस्तै रहेछ झर्ना, तर अलिक छोटो छोटो खालको रहेछ।
चाहिँ अलिक मौसमी झर्ना हो, तालहरू चाहिँ रहिबस्छ यहाँ।
हजुर। ए, यहाँको बारे कतिको थाहा छ तपाईँलाई?
म आएको चाहिँ दुईपल्ट भयो, प्रायः सबै थाहा छ।
हजुर
अनि तिन भाइ पोखरी, लाम पोखरी जाने बाटो चाहिँ यता कटेर जानुपर्छ र सोधु पोखरी यता उकालो आधी घन्टा जस्तो जानुपर्छ।
हजुर, ल धन्यवाद।
र यहाँको बारेमा यस्तै छ।
Let's go.
यहाँको बस्ती नै पनि एकदमै रमणीय छ।
मलाई पनि देखाइदिनु।
घरहरू देख्न सक्नुहुन्छ, सल्लाहको
धेरै बोलेको मन पर्दैन अरे आसमी म्याडम।
मलाई चाहिँ धेरै बोलेको मन पर्दैन।
बनाएको।
त्यही त, के छ तपाईँको आजको भनाइ?
यो केटा मान्छेले कुन चिम्टी झुन्ड्याएको हो?
त्यति थाहा छ भने गाइड गर्नुहोस् न।
फेरि गर्नुहोस्।
यो केटा मान्छेले चाहिँ किन दारी यो केटी मान्छेले चाहिँ किन दारी पालेको?
ल let's go.
यो
छैन। This is me. Hello guys, म भन्ने मान्छे चाहिँ सरकार दादा। यो सुमनाको बट्टा पनि पानी चुइन्छ कि क्या हो? अलिक फ्यालिदिनु न।
अब यसो गर्नु कि हामी आउँछौँ तलबाट गर्नु नि।
भइगयो त। जे हुन्छ सबला भन्छौ भने यो देह त्याग्छु म तिमीलाई सोच्दिनँ। वर्गीय मुक्ति।
तर यस्तो ऱ्यान्डम घरहरूमा बस्यो भने त त्यो चाहिँ होमस्टे रहेछ नि त।
सबैजना आउनु है ल। मिस तपाईँ पनि पछाडि आउनुहोस् न।
फोटो नि खिचौँ न।
यो चाहिँ हाम्रो टोली हो र उता हाम्रो मिस पनि हुनुहुन्छ,
हुनुहुन्छ हाम्रो एकदमै मिस हुनुहुन्छ, एकदमै इमान्दारी, सोझी होइन, राम्री,
यो चोमुहरू हो।
ओ तर आज मौसम राम्रो थियो कि क्या माथि जानलाई त।
भेरी भेरी ब्युटिफुल।
आज बसेर गए भयो नि हुने। म चाहिँ यो कुरामा सहमत छुइनँ।
उहाँहरूले चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
यहाँसम्म आएर पनि हामी त्यही पोखरी बाहेक कतै डुलेनौँ। आज बसेर यता पर खै के के पोखरी छ अरे त्यता गए नि हुने।
त्यही त भने म पनि एकदमै दुखी छु।
के को हतार यिनीहरूलाई। म
ल स्टार्ट फोटो होइन भिडियो।
फोटो भयो
हेरौँ न एकचोटि।
ल त अँ
के भन्नु? यो हो हाम्रो देशको गौरव, देशको राष्ट्रिय झन्डा।
जहाँ सूर्य र चन्द्र अङ्कित छन्। अहिले चाहिँ हामी यो तोक्पे खोलालाई छोडेर ओह्रालो जाँदैछौँ र हाम्रो अगाडि हुनुहुन्छ सरगम दाई र लेडिज पार्टीहरू चाहिँ अगाडि गइसक्नुभयो। हामी चाहिँ केही फोटो सेसनमा व्यस्त भयौँ, तर केही छैन, हामी भेटिहाल्छौँ। यहाँ खोला बग्दैछ। यो खोला चाहिँ माथि झरनाबाट आउने खोला हो। अनि अझै परतिर पनि एउटा खोला छ, उता तलतिर मिसिएर चाहिँ सँगै ठुलो भएर जान्छ। परतिरको खोला चाहिँ सोधु पोखरीको हो। बाटोहरू चाहिँ यस्तो छ गाइज। बाई बाई तोक्पे खोला। राख। अब जाउँ। गो।
जानु न, म गरिदिन्छु।
रोक्ने रोकिया।
हेलो मास्टर साहब, तपाईँ कहाँ आइपुग्नु भयो? कुन ठाउँ आइपुग्नु भयो? हजुर, यो पुल कस्तो? Welcome to our hi, hello, this is the vlog. Hey, it's me, Sargam Dada. मैले चाहिँ मुखभरि सिर्पी हालिरहेको छु क्या। उहाँहरू हिँड्दै हुन्छ अगाडि एकदम। के हो यो चाहिँ खासमा?
यो चाहिँ ऱ्यामिङ चौचौको बट्टा हो। यो चाहिँ कागज हो। यो चाहिँ एक्सपोज सजिलै हुन्छ, त्यसैले चाहिँ यसलाई चाहिँ हामी फाल्न पनि सकिन्छ।
ल ल,
यो जुन यसको छोप्ने छ, यो चाहिँ हामी अहिले यहाँ के भन्छ डस्टबिन व्यवस्था गरेको छैन रहेछ, त्यसैले हामी चाहिँ यो खोललाई चाहिँ गोजीमा लाएर झोलामा लाएर कुनै ठाउँ लगेर व्यवस्था गर्छौँ।
तल्लोपट्टिबाट आउँछ नि।
यो चाहिँ हामी फाल्न सक्छौँ।
ए thank you so much. तर यसले पनि थोरै थोरै असर चाहिँ गर्छ।
यसले केही पनि गर्दैन, किनभने यो कागजबाट बनेको कागज मजाले छैन, यसमा छैन।
कागज पनि प्लस थोरै ऊ के भन्छ छैन है। Guys, this is me Sargam दादागिरी त नभनौँ, सरगम दादा हो होइन। हाम्रो नेपाली खैरेहरू हुनुहुन्छ यता, खैरेनी हुनुहुन्छ नेपाली लोक।
म चाहिँ नेपाली खैरेन, नेपाली काली हो।
टोपीले मलाई एकदमै सुट गर्छ।
अब यो यहाँनिर म माथि खर्सानी अपमान गर्नुभएकोमा यो मान्छेलाई कसरी कारवाही गर्न सकिन्छ भनेर तपाईँसँग सल्लाह लिन चाहन्छु।
यस्तो मान्छे,
मलाई उँधो मुन्टो पारेर घोप्ट्याउन सक्नुहुन्छ यदि तपाईँहरूसँग दम छ भने।
यस्तो मान्छेलाई बाँच्ने कुनै अधिकार छैन। त्यसैले
मलाई चाहिँ यस्तो लागिरहेछ खोलामा फालेर यता जङ्गलतिर खोज्नु पर्ला जस्तो लाग्यो।
खोलामा होइन, खोलामा फालेर उता कहाँ निकाल्न सकिन्छ?
के
यो खोला कहाँसम्म जान्छ?
तम्बर खोलामा मिसिन्छ है।
तम्बर खोलामा खोज्दा मिल्छ।
उहाँलाई पनि यसमा धेरै फाइदा छ नि, हिँड्नु पर्दैन।
ए मऱ्यो भने हामी भर्खर त खानु चाहिँ जान्छु है लाजरसको। Thank you.
Hello guys, म चाहिँ आस्मी साउदेन लिम्बू। गर्मीमा चाहिँ म चाहिँ अलिक गोरी गोरी हुँदो रहेछु। अरू नर्मल डेज नर्मल टाइम भन्दा चाहिँ यो हिँड्दा चाहिँ मेरो फेसमा ग्लो अप आउने रहेछ भन्ने कुरा बुझेँ मैले। कसरी बुझेँ भने मैले आफै बुझेँ खोइ कसरी। यता छ सुमना, सुमनालाई पनि हिँड्न धेरै गाह्रो परिरहेछ अस्तिभन्दा। प्रायः सबैलाई हो यो चोटि। फर्किँदा चाहिँ अलिक छिटो छिटो हिँडेर होला अलिक गाह्रै परेको छ सबैजनालाई हिँड्न। मलाई चाहिँ परेको छैन, मलाई उकालोमा गाह्रो पर्छ, ओह्रालोमा चाहिँ ठिकै हो। अघि नै खाजा टन्नै खाएर हिँड्दैछौँ अब हामी।
नजाने त्यो भिडमा चाहिँ रोटी रोटी
जुका लाग्ने बाटो त नजाउँ न।
होइन, अनि जुका धेरै हुने ठाउँमा
हिजो अस्ति त्यहीँ पर भेटेको ब्लक हो नि त। लाजरस, के छ खबर?
एकदम ठिक छ।
जुकाले कहाँ कहाँ टोक्यो आज विशेष गरी?
सरगम, तिम्रो नाकमा झन्डै पसिगयो त्यो।
अँ, मलाई थाहा भएन के नाकमा आएको, यसो म त कपाल मात्र होला भनेको।
झन्डै तिम्रो नाकभित्र पसिगयो।
यस्तोमा यत्रो ठुलो एउटा आइरहेको थियो।
देखाउँछु अनि यता मात्रै यसो यसो गरेर जान्छ, यता पसिन आँटेको।
भोलि यसै छुट्टिएर रुनुपर्छ नि, भोलि यसै छुट्टिएर रुनुपर्छ भने आजै बाँच्नु बाटो। के छ चङ्खे ब्रो? के छ चङ्खे bro? How is your feeling?
Good bro.
Oh.
All is well. Good and well.
Where are you coming from, bro? Where are you coming from?
What?
Where are you coming from?
Where are you?
के Hello, Changkhe bro. Changkhe bro. Changkhe भाइ, भारी बोक्दा कस्तो फिल भइरहेछ?
एकदमै कुल फिल भइरहेछ। यतिसम्म गर्नु सक्दो रहेछु भन्ने मलाई आज थाहा भयो।
ओ, कहाँदेखि ल्याउनु भएको यो भारी तपाईँले?
म चाहिँ मैले नयाँ व्यवसाय सुरु गरेको छु टुरिस्टहरूको भारी बोक्ने। यसमा चाहिँ मेरो एउटा झोलाको एक दिन बोक्यो भने 500देखि 1500सम्म आउँछ। यहाँ मैले तिनवटा बोकिरहेको छु। यसमा मेरो बढीमा नै 5000सम्म आउँछ मेरो दिनको दैनिकी।
वाउ वाउ, झर्ना। अँ हजुर, के भन्दै हुनुहुन्थ्यो? के भन्दै हुनुहुन्थ्यो मलाइका म्याम? फाइनली यो चाहिँ हामी फुङफुङे झर्ना मुनिको हाइड्रो। यो हाइड्रोको नाम के हो? मिक्वा खोलाको हाइड्रो हो, तर नाम चाहिँ के हो थाहा छैन। र यहाँ चाहिँ हाम्रो हुनुहुन्छ 5जना सदस्य, मैले गर्दा 6जना। हामी फर्किँदैछौँ। आज हाम्रो बसाइ यहीँ फुङफुङे परि पटेर हामी त्यहीँ बास बस्छौँ। के अरे हामी बास बस्ने ठाउँको नाम? मैले नै बिर्सेँ। के पो हामी बास बस्ने ठाउँको नाम? तेम्बा। हामी तेम्बामा बास बस्छौँ र भोलि बिहान जान्छौँ।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी घर आइपुगिसकेको छौँ। हामीलाई तोक्पे खोलाबाट यहाँ आइपुग्नुमा 2 दिन लाग्यो र जसले अहिलेसम्म भिडियोले हेरेर साथ दिनुभयो, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर गरिदिनु होला। Thanks for watching, thank you.